हेलो नमस्कार, यहाँलाई लगानीको सागर 2.0 मा स्वागत छ। पछिल्लो समयदेखि बजार लगातार घटिने क्रम जारी नै रहेको छ र एक दुई दिन बढ्ने त्यसै गरी घट्ने, विशेष गरी बढ्ने थोरै भइरहेको छ र घट्ने चाहिँ धेरै घटिरहेको देख्न सक्छौँ। र 3030 देखि बजार लगातार आजको दिनसम्म 2820, 2800 आसपास आइसकेको छ। त्यसै गरी अब हामीसँग बाँकी भएको स्टकहरूलाई के कस्तो गर्ने, त्यसै गरी आगामी दिनहरूमा के कस्तो रणनीतिहरू बनाउने र विशेष गरी यसरी घट्दो बजारमा कस्तो स्ट्र्याटेजीहरू अपनाउने त भन्ने बारे पनि आजको यो भिडियोमा यहाँहरूलाई सेयर गर्नेछु। साथसाथै यहाँहरूले सोध्नु भएको टिकटक त्यसै गरी युट्युबतिर सोध्नु भएको स्टकहरू, त्यसै गरी आज धेरै घटेका स्टकहरूको पनि एनालाइसिस लिएर चाहिँ अब कुन ठाउँमा किन्न सकिन्छ, त्यसै गरी कुन ठाउँमा चाहिँ बेच्ने टार्गेटदेखि लिएर सबै जानकारी आजको भिडियोमा यहाँहरूलाई म सेयर गर्नेछु। र यहाँहरूले एउटा डिस्क्लेमर चाहिँ हेर्नुहोला। र नेप्सेको एकचोटि रिफ्रेस गरौँ। आज 1%को रेन्जमा चाहिँ घटेको छ। आज 2822मा क्लोज गरेको छ, माइनस 28 पोइन्टले नै घटेको छ, माइनस 1%ै भन्दा भयो। र बिहान थोरै अलिकति माथि गएर चाहिँ यसरी निरन्तर रूपमा चाहिँ बजार घटेको छ। र आजको दिनमा 220वटा कम्पनी घटेको छ, त्यसै गरी 30वटामा केही पोजिटिभ भएको छ र कारोबार भनेको 10 अर्ब माथिकै आएको छ। र सर्वाधिक कारोबार भएको स्टकहरू शिवम सिमेन्ट, त्यसै गरी हिमालयन रिइन्सुरेन्स, एनआरआइसीको रिइन्सुरेन्स रहेको छ र साहस र बिपिसिएल रहेको छ। त्यसै गरी टप लुजरहरूको कुरा गरि नै हाल्छौँ र आजको दिनमा चाहिँ युएसएलबी, त्यसै गरी एलएसी, टिटिएलहरू, त्यसै गरी अरू चाहिँ माइक्रो फाइनेन्सका स्टकहरू 4-5% भन्दा बेसीले घटेको हामीले देख्न सक्छौँ। र सेक्टरहरूको कुरा गर्दाखेरि आज चाहिँ अलिकति पोजिटिभ भनेको अदर इन्डेक्स रहेको छ र यसमा पनि दुईटा मात्रै पोजिटिभ भएको छ, एउटा एनआरआइसी 2.2, त्यसै गरी एनआरएम थोरै पोजिटिभ, बाँकी छवटा नै नेगेटिभ भएको छ। तर धेरै घटेको यसमा भनेको टिटिएल होइन, आइपिओवाला, त्यसै गरी एमकेसिएल माइनस 2.2 र एनडब्लुसी माइनस 1.6 प्रतिशतले घटेको छ। र बाँकी सेक्टरहरूमा अझ धेरै नेप्सेभन्दा पनि धेरै घटेको डेभलपमेन्ट सेक्टर रहेको छ 2.3%, त्यसै गरी माइक्रो फाइनेन्स पनि रहेको छ 2.3% होइन। र माइक्रो फाइनेन्समा विशेष गरी अब पछिल्लो समय चाहिँ एकदमै सानो अल्ट्रा लो क्याप माइक्रो फाइनेन्सका स्टकहरूको कारणले चाहिँ माइक्रो फाइनेन्स चाहिँ केही पोजिटिभ भइरहेको थियो, तर अलिकति सस्टेन नहुनेवाला भन्ने चाहिँ त्यो हुन सकेन। र अरू भनेको चाहिँ नन लाइफहरू, त्यसै गरी बाँकी सेक्टरहरू चाहिँ माइनस 1%को रेन्जमा चाहिँ आज घटेको छ। र अब सिसिसी अनुसार हामी सेक्टरहरूलाई लिस्ट गर्दै जान्छौँ के कस्तो भइरहेको छ होइन, र जुन चाहिँ अगाडि आउँछ त्यसलाई नै अब आगामी दिनहरूमा चाहिँ राम्रो पर्फर्म गर्ने भन्ने कुरा र यसमा चाहिँ हामी लिस्ट गर्दै जान्छौँ। र धेरै समय 1-2 हप्ता नै भइसक्यो यसमा लिस्टै गर्ने चाहिँ एउटा बजारले अवसर दिएको छैन होइन। र यसमा हेर्छौँ भने सबै नै अहिले बजारले पनि अन्डर पर्फर्म गरेको, त्यसै गरी सेक्टरहरूले पनि अन्डर पर्फर्म गरेको हामी देख्न सक्छौँ। त्यो भएको कारणले चाहिँ लगातार झरि नै रहेको छ, अलिकति बढ्ने होइन, थोरै मात्र रिकभरी आएको छ र लगातार झरेको हामीले देख्न सक्छौँ। र अलिकति माइक्रो फाइनेन्समा हेर्छौँ भने माइक्रो फाइनेन्समा चाहिँ यसरी लगालग अलिकति बढेको जस्तो त देखायो, त्यही भनी पहिलाको जुन यतातिर हामी सपोर्ट लाइन तान्छौँ त्यसलाई चाहिँ रिट्रेस गरेर यसरी चाहिँ आजको दिनमा चाहिँ घटेको हामीले देख्न सक्छौँ। र धेरै सेक्टर त्यसै गरी स्टकहरू चाहिँ यसरी घटेको होइन त्यो देख्न सक्छौँ। लगातार 3030को लेभलबाट चाहिँ बजार एकैचोटि अचानक झरेको हामीले देख्न सक्छौँ। र नेप्से पनि अब अस्तिको दिनमा अलिकति पोजिटिभ भए पनि आज फेरि रातामे नै भएको छ। डेभलपमेन्ट पनि त्यस्तै छ, म्यानुफ्याक्चरिङ सबै रातामे भएको छ र बाँकी सेक्टरहरू अझ पहिलाको चार्टभन्दा अझ पहिलादेखि नै घटेर बसेकाहरू सबै यिनीहरू पनि सबै नै हरिबिजोग घट्दै आइरहेको छ। र अब बजारको अवस्था यस्तो छ, अब के गर्न सकिएला त भन्नेतर्फ नै हामी हेर्छौँ होइन। र अब पछिल्लो समयतिर यहाँहरूलाई मैले स्ट्र्याटेजीहरू सेयर गरेको थिएँ होइन, 3 अगस्ततिर विशेष गरी यसरी झरिराख्दाखेरि अब रातामे दिनहरूलाई हामीले कसरी फेस गर्ने त भन्ने कुरा, किन भन्दाखेरि बजारमा त केही रिकभरी त आउँछ, तर हामी अब माथि माथितिर जोसेर किनेको त्यो स्टक त रिकभरीले पनि डब्लुएसिसी त ब्रेक इभन त हुँदै नहुने चान्स धेरै हुन्छ हो। त्यो भएको कारणले चाहिँ हामीले के चाहिँ उपाय गर्न सकिन्छ भन्ने कुरा चाहिँ अब बजारमा प्यानिक सेलिङ अथवा आफूसँग भएको माइनस 4-5% तल आउँछ अथवा अलिकति रिस्क कम लिने हो भने बिहिबारको दिन विशेष गरी होइन त्यो दिनतिर चाहिँ हामीले डब्लुएसिसी घटाउने एउटा एटेम्प चाहिँ गर्नुपर्छ, तर त्यसको लागि चाहिँ बजार चाहिँ लगातार झरिरहेको हुनुपर्छ भन्ने कुरा।
र यो दिन प्यानिक आएको देख्न सक्छौँ र बाँकी केही दिनहरूमा चाहिँ खासै प्यानिकहरू आएन। बजार 1%, 2% अर्थात् कहिले प्लस भयो कहिले माइनस भएको हामीले देख्न सक्छौँ। र आज चाहिँ जुन एउटा इमिडिएट यतातिर अलिकति टिकिरहेको थियो हैन, 2820-30 को लेभलतिर, त्यसलाई पनि अलिकति ब्रेक गरेर तल आएको देख्न सक्छौँ। र सपोर्टहरूलाई ब्रेक गर्दै जान्छ भन्ने कुरा यहाँहरूलाई मैले अगाडि नै अलिकति सचेत पनि गराइरहेको हुन्छु। घट्दो बजारमा चाहिँ अब हैन सपोर्टहरू ब्रेक गर्दै जान्छ, तर ब्रेक गरिसकेपछि चाहिँ अलिकति प्यानिकहरू आइरहेछ भने अब प्रोबेबल रिकभरी आउने दिनभन्दा एक दुई दिन अगाडिबाट नै हामीले अलिकति तयारीहरू चाहिँ गर्दै जानुपर्छ भन्ने कुरा हैन। जस्तो कि अब यता माथितिर यसरी ठुलो यसरी करेक्सन आउनुभन्दा अगाडि चाहिँ माथितिर नै हामीले एक लेभलको चाहिँ एउटा सेलको लागि वार्मअप गर्ने हैन भन्ने कुरा र सक्दो हाईमा बेच्दै जाने, त्यसै गरी अलिकति ट्रेलिङ स्टप लसहरू लगाइँदै जाने र तलतिर किनेको छुटेको हो भने अब माथितिर भनेको अब बढिसकेको स्टक भन्दा पनि अलिकति रिस्क कमवाला स्टक हैन, यानि कि बढ्न बाँकी स्टकहरूलाई हेर्नुपर्छ भन्ने कुरा हैन। त्यो ठाउँ ठाउँमा चाहिँ स्ट्र्याटेजीहरू त्यसै गरी रणनीतिहरू यहाँहरूलाई मैले सेयर गरिरहेको छु। र अब के छ भन्दाखेरि अब आज हप्ताको चाहिँ सोमबार भएको छ, अब हिजो चाहिँ बिदा भएको छ गाई जात्राको सार्वजनिक बिदा। अब आज सोमबार भएको कारणले अब भोलि मङ्गलबार छ हैन। अब आज बल्ल चाहिँ घटेको हामीले देख्न सक्छौँ अलिकति -1% जस्तो। भनेपछि अब फेरि पनि नेक्स्ट रिकभरी चाहिँ हामीले अझै 2-3 दिन अब के कस्तो हुन्छ हैन त्यो चाहिँ अलिकति हेरेर हैन हामीले अब एभरेज गरेर फेरि एक्जिट गर्ने हिसाबले चाहिँ गर्न सक्यौँ। अब यो दिन त्यसै गरी यो दिनतिर प्यानिकमा किनेको हो भने चाहिँ यो 2 दिन बढेको बेला चाहिँ एउटा एक्जिट गर्ने एउटा अवसर चाहिँ बजारले दिएको हामीले देख्न सक्छौँ है त। त्यसै गरी यतातिर खासै अपर्च्युनिटीहरू दिएन हैन, फेरि केही नभयो भने बजार चाहिँ 2880देखि 2900 को लेभलमा चाहिँ दुई तिनचोटि टेस्ट गरेको हामीले देख्न सक्छौँ। त्यो चाहिँ एउटा रिकभरीको रूपमा चाहिँ हामीले लिन सक्यौँ। अब यो अहिलेको लागि चाहिँ त्यस्तो ठुलो राम्रो रिकभरी त आएन हैन, तर पहिलातिर चाहिँ यसरी पनि बजार झरेको छ लगातारै हैन, ठुल्ठुलो यसरी चाहिँ झरेको हामीले देख्न सक्छौँ। र प्राय चाहिँ अब बजार चाहिँ यसरी रिकभरीहरू चाहिँ आइरहेको हुन्छ। जस्तो कि अहिले हेर्छौँ भने चाहिँ पहिलो रिकभरी भनेको 6.5% जस्तो घटेर चाहिँ थोरै रिकभरी आएको देख्न सक्छौँ हैन, 2.5 जतिको रिकभरीहरू आएको देख्न सक्छौँ। अब प्राय चाहिँ स्विङ हाईबाट चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीले वर्स करेक्सनहरूलाई नै केलाउँछौँ भने हैन, यो एउटा वर्स करेक्सन रहेको थियो 12% लगातारै यसमा करेक्सनै नआइकन हैन, हरियो क्यान्डलले दुई तिनवटा बाहेक बनेको छैन, यसमा चाहिँ 11-12% को चाहिँ करेक्सन आएको देख्न सक्छौँ। र बाँकीमा भनेको चाहिँ प्राय चाहिँ बजारमा चाहिँ अब निकै कम कम हैन करेक्सनहरू आउँछ र रिकभरीहरू पनि राम्रै आइरहेको हुन्छ। जस्तै कि यतातिर पनि हेर्छौँ भने 12% को करेक्सन आयो, त्यसै गरी यताबाट बढ्दाखेरि चाहिँ 50% अथवा त्यो लेभलकै बढिरहेको हुन्छ हो। त्यही भएर चाहिँ यो डब्लुएसिसी चाहिँ हामीले घटाएर पछि रिकभरीमा चाहिँ एउटा ब्रेक इभन अथवा थोरै लस हैन, अथवा बजारले साथै दियो भने त अझ माथिसम्म पनि अलिकति प्रोफिटमा पनि बेच्न पाइयो हामीले हैन, नभए चाहिँ हामीले चाहिँ अलिकति लो कम रिस्कमा चाहिँ अब घट्दो बजारमा चाहिँ एउटा प्यानिकमा एउटा किनिसकेपछि बढ्दाखेरि चाहिँ एउटा फेरि बेच्नको लागि चाहिँ हामीले त्यो गर्न सकिरहेका हुन्छौँ है त। अब उदाहरण यहाँहरूलाई मैले सेयर गरेँ हैन, जस्तो कि अब वरुणहरूको उदाहरण यहाँहरूलाई मैले सेयर गरेको थिएँ हैन। अब वरुणको हामी हेर्छौँ भने चाहिँ गएको भिडियोमा पनि यहाँहरूलाई मैले सेयर गरेको छु हैन। वरुणको चाहिँ अब यसरी यो दिनतिर हैन, यो दिनतिर बाई गरेर चाहिँ पछि अब यो दिन चाहिँ बुधबार भयो, त्यसै गरी बिहिबार भयो र आज शुक्रबार पनि अब वर्किङ डेकै रूपमा गरिसकेपछि T+2 भयो र आजको दिनमा चाहिँ अब म आफैले यतातिर किनेको स्टक चाहिँ 400को आसपासतिर, अब एक्ज्याक्ट लेभल चाहिँ 397.7 रहेको छ हैन, त्यो लेभलतिर चाहिँ यसरी बेचेको हैन, त्यसरी पनि हामीले चाहिँ हेर्न पायो है त। त्यो भएको कारणले अलिकति बजारले अवसर दियो भने वरुण टाइपको सेटअपहरू पनि हुन पाइयो हैन। एभरेज गर्ने बित्तिकै अलिकति एक दुई दिनमा चाहिँ अब घटिरहेको हुँदैन हैन, सधैँ घटिरहेको हुँदैन, फेरि रिकभरीहरू आउँछ, त्यो हामीले देख्न सक्छौँ। र अब आज सोमबार भएको कारणले भोलि मङ्गलबार चाहिँ अब बजारमा यसरी प्यानिकहरू आयो भने पनि अब हामीले चाहिँ वेट एन्ड वाचै गर्दा हुन्छ, कति घट्छ भनेर हामीले हेर्नुपर्ने हुन्छ। किन भन्दाखेरि एक लेभलको झरिसकेपछि बजारमा केही डिसिजनहरू भएको छ, डिसिजन भएर आज फेरि तल नै झार्ने जस्तो त्यो हामीले हेर्न सक्छौँ। त्यो भएको कारणले अझै एक दुई दिन चाहिँ हामीले वेट गरेर हैन, अब बुधबार अथवा बिहिबारको दिनमा फेरि पनि यसरी नै राताम्मी कन्टिन्यू हुन्छ, ठुल्ठुलो क्यान्डल बजारमा प्यानिकहरू आउँछ भने हामीले लोभन्दा लो आफूसँग भएकोलाई चाहिँ थपेर हैन, अब माथितिर चाहिँ अब बेच्नलाई अलि छुटेको अथवा माथितिर नै अलिकति स्टप लसहरू गर्न छुटेको हैन। अब स्टप लस गर्नलाई पनि हेर्छौँ भने बजारले निकै एकैचोटि झरेको हामीले देख्न सक्छौँ यो गिरावटहरूमा हैन।
र अलिकति रिकभरीहरूमा यहाँहरूले गर्नुभयो भने राम्रो भयो। अब धेरैले चाहिँ त्यो गर्न सकिरहेको हुँदैन, धेरैले चाहिँ टाइमली नै सेल गर्न सकिरहेको हुँदैन होइन, बरु माथि माथितिर चाहिँ किन्न सकिरहेको हुन्छ तर बेच्न चाहिँ सकिरहेको हुँदैन, अझै पनि माथि जाला भन्ने जस्तो भइरहेको हुन्छ। त्यो भएको कारणले अब बिहिबार अथवा बुधबारको दिनतिर चाहिँ बजारले केही रिकभरीहरू दिएन, त्यो बेला पनि लगातार झर्छ भने फेरि थपेर चाहिँ हामीले त्यो हेर्न सक्यौँ। किन भन्दाखेरि अब अलिकति हामीले सपोर्ट लेभलहरू भन्नुहोस्, डिमान्ड लेभलहरू भन्नुहोस्, त्यो लेभल चाहिँ अब नजिकिँदै छ है त। त्यो लेभल भनेको अब 2780 देखि 2800 को लेभल रहेको छ होइन, भनेपछि निकै आसपासतिर आइसकेको छ। त्यो ठाउँबाट पनि अलिकति केही रिकभरीहरू भयो भने यतातिर हाम्रो अलिकति डिसिजन जोनहरू भन्छौँ होइन, 2750 को लेभल रहेको छ। त्यो भएको कारणले ठ्याक्कै यही लेभलमा किन्नुभन्दा हामीले चाहिँ अब T+2 को हिसाब गरेर पनि किन्नुपर्ने हुन्छ होइन। घटेर किनिसकेपछि चाहिँ हामीले अब डिम्याटमा आउँदाखेरि त बढ्नु पर्यो होइन, त्यो भएको कारणले अलिकति त्यसरी पनि यहाँहरूले चाहिँ क्यालकुलेसनहरू गरेर जानुपर्ने हुन्छ है त। स्ट्र्याटेजी यहाँहरूलाई भनि नै हालेँ। अब त्यसरी चाहिँ हामी सक्दो बढेको बेला चाहिँ एउटा क्यासहरू बढाउने होइन, र बजारमा अब राम्रो पर्फर्मिङ नभएको बेलासम्म चाहिँ हामीले भएको स्टकहरूलाई चाहिँ त्यसरी जान सक्यौँ। र अहिले चाहिँ अब त्यही स्ट्र्याटेजी चाहिँ गर्दा चाहिँ एउटा उपयुक्त देख्न सकिन्छ। नभए चाहिँ यसरी प्यानिकमा आएर बेच्नु, पछि फेरि एक दुई दिनमा बजारले एउटा सार्प केही रिकभरीहरू पनि आइरहेको हुन्छ, पछि फेरि हामी चाहिँ अब बढ्यो बजार बढ्यो भनेर चाहिँ फेरि माथितिर चाहिँ फसिरहेको त्यो भइरहेको हुन्छ। घटेको बेला बेच्ने, त्यसै गरी बढेको बेला चाहिँ किन्नतर्फ चाहिँ हामी त्यसरी चाहिँ धेरैजना परिराख्नुहुन्छ है त। त्यही भएर ठ्याक्कै उल्टो चाहिँ हामीले गर्नुपर्ने हुन्छ। अब यो लगातार झरी पनि सकेको छ। अब माथिबाटै हामीले अलिकति हिसाब गर्छौँ भने होइन, आजको दिनसम्म आउँदाखेरि -6.9% भनेपछि केही नभए पनि अब ठुलै करेक्सनहरू आयो, यसरी नै ठुलै करेक्सनहरू आयो भने पनि त्यसको अब 50% होइन, त्योभन्दा त्यो नजिकतिर आइसकेको छ, तर त्यो लेभलको करेक्सनहरू कमै आइरहेको हुन्छ होइन। त्यो भएको कारणले त्यसै गरी सधैँ प्यानिक आउँदैन बजार चाहिँ, अब एक दुई दिन प्यानिक हुने, पछि फेरि केही हरियो क्यान्डलहरू बनाउँदै केही रिकभरीहरू आउँदै त्यो हुन्छ होइन। त्यो भएको कारणले सधैँ हामीलाई चाहिँ एउटा प्यानिकमा किन्ने अवसर दिँदैन, त्यो भएको कारणले त्यसरी जान सकियो है त। स्ट्र्याटेजी चाहिँ यही नै रहेको छ। र अब यहाँहरूले सोध्नु भएको स्टकको एनालाइसिस हेरौँ। टिकटक त्यसै गरी युट्युबतिर अब यहाँहरूले सोध्नु भएको स्टकको एनालाइसिस हेरि नै हालौँ। र पहिलो स्टक रहेको छ आरएलएफएल। आरएलएफएल अब फाइनेन्समा रहेको छ, अलिकति भर पर्दो भइरहेको छैन। फाइनेन्स सेक्टरका स्टकहरू एक दिन बढ्ने त्यसै गरी घट्ने होइन, त्यो चाहिँ भइरहेको छ भन्ने कुरा। तर अलिकति फाइनेन्स चाहिँ यदि यहाँहरू चाहिँ ट्रेडिङको लागि हेर्नुहुन्छ होइन, अथवा यदि फाइनेन्सहरू अलिकति भोलाटाइलहरू चाहिँ यहाँहरूले चाहिँ फेस गर्न सक्नुहुन्छ भने चाहिँ घटेकै बेला चाहिँ फेरि हामीले हेर्नुपर्ने हुन्छ बाइकको लागि होइन। र बढेको बेला चाहिँ अब अलिकति माथि बढेर होइन बजारले साथ दिएन अथवा अलिकति सेलिङ टिएमएसहरूमा सेलिङ आएको जस्तो देखियो भने फेरि टाइमली नै सेल गर्नु पनि जान्नुपर्ने हुन्छ होइन। र फाइनेन्स आरएलएफएलमा अहिले कुरा गर्छौँ भने चाहिँ यसमा के भइरहेछ भन्दाखेरि जुन इमिडिएट सपोर्ट लेभलहरू छ त्यसलाई यसमा पनि ब्रेक गर्दै गर्दै तल तल आइरहेको छ होइन। त्यसै गरी यता पनि नेप्सेमा जुन लिक्विडिटी होइन 3030 को लेभलतिर भए जस्तो यसमा पनि त्यस्तै भएर चाहिँ यसरी लगातार झरेको हामीले देख्न सक्छौँ है त। र यसमा अलिकति अब हुनेहरू धेरै माथितिर होइन 600 भन्दा माथितिर अब किनेर बस्नु भएको हो भने चाहिँ उहाँहरूले चाहिँ अब एउटा लेभल भनेको चाहिँ यसमा चाहिँ 460 को लेभलतिर चाहिँ हेर्न सक्यो है त। 460 को लेभलतिर सम्भवतः अब यसरी इमिडिएट बढ्न सकेन भने ढिलो चाँडो होइन 2-3 दिनमा त आइहाल्छ। 460 को लेभलमा चाहिँ एकचोटि थपेर पछि फेरि हामीले डब्लुएसिसी झार्दै त्यसरी चाहिँ अब किनिसक्यो, किनिसकेपछि पनि 1-2 दिनमा फेरि आफूले किनेको रेटभन्दा माथि जाँदैन भने चाहिँ अनि हामीले फेरि एक्जिट गर्ने, जति किन्यो त्यति नै एक्जिट गर्दै त्यसरी पनि अब पार्सियली स्टप लसहरू रियलाइज गर्दै जाने त्यो टाइपको स्ट्र्याटेजी चाहिँ रहन्छ। अब नयाँ बाइकको लागि चाहिँ अलिकति यसमा के छ भन्दाखेरि जुन यो हाई होइन अस्तिको हाई 560 भन्दा माथि चाहिँ अलिकति राम्रो हुनु पर्यो, बजारले पनि साथ दिनु पर्यो होइन, एउटा एग्रेसिभ मोमेन्टमहरू आउनु पर्यो, त्यसै गरी फाइनेन्स सेक्टर पनि अलिकति जानुपर्ने हुन्छ। र अब यसमा तल झरेर चाहिँ अहिलेको लागि चाहिँ अब टार्गेटहरू हामीले राख्छौँ भने यसमा इमिडिएट टार्गेट चाहिँ 540 को हामीले राख्न सक्छौँ इमिडिएट टार्गेट। त्यसै गरी यो लेभलबाट अलिकति तलतिर झरेर जस्तै कि 460 को लेभलहरूतिर आउँदाखेरि चाहिँ नेक्स्ट टार्गेट लेभल भनेको चाहिँ हामीले यो 520 को पनि नेक्स्ट टार्गेट चाहिँ रहन्छ, तर त्यसको लागि चाहिँ अलिकति झरेर त्यो हुनुपर्ने हुन्छ। र अहिलेको लागि यही ठाउँबाट यदि बढ्छ भने चाहिँ टार्गेट भनेको 540, त्यसै गरी पहिलाको हाई 570 सम्म पनि हामीले राख्न सक्छौँ। र साहस सोध्नु भएको छ। अब साहसको कुरा गर्छौँ भने साहस चाहिँ एक लेभलको मजाले टिकिरहेको छ।
र आजको दिनमा हेर्छौँ भने साहसमा अलिकति राम्रो ब्रेकआउट भएको चाहिँ हामीले देख्न सक्छौँ, तर अन्तिममा क्लोजिङ चाहिँ अलिकति चित्त बुझ्दो त भएन। त्यही भए अहिलेको लागि चाहिँ एउटा जुन कन्टिन्युएसन प्याटर्नको रूपमा चाहिँ हामीले देख्न सक्छौँ होइन। प्रत्येकपल्ट चाहिँ यसरी जुन यो ब्लू लाइनलाई ब्रेक गरेर जान्छ, त्यसपछि एउटा ब्रेकआउट चाहिँ भइरहेको हामीले देख्न सक्छौँ। र यसमा अब आजको दिनमा भोल्युमदेखि लिएर सबै हेर्दाखेरि यो पोसिबिलिटी चाहिँ देखिन्छ र अहिलेको लागि स्टिल ट्रेन्ड लाइनभन्दा माथि नै रहेको छ होइन। र यसमा के छ भन्दाखेरि अब जुन यो आजको हाई होइन र पहिलाको हाई सो 700 भन्दा माथि चाहिँ यो इमिडिएट बढेर चाहिँ जानुपर्ने हुन्छ। अब 700 भन्दा माथि जान सकेन भने चाहिँ यसमा अर्को लेभल भनेको चाहिँ 650 होइन। 650 भन्दा तल यदि आउन थाल्छ भने चाहिँ साहस पनि फेरि यसमा चाहिँ करेक्सनहरू आउने सम्भावना त्यो हामीले देख्न सक्छौँ। जुन एउटा राम्रो बढेको थियो त्यसलाई चाहिँ अब रिभर्सल गरेर त्यो आउन सक्ने सम्भावना चाहिँ हामीले देख्न सक्छौँ। अब हाइड्रो पावर सेक्टरै कति झरेको छ, नेप्से नै कति झरेको छ, तर साहस चाहिँ पहिलाको हाईतिर पुगिरहेको हामीले देख्न सक्छौँ है त। एउटा साहस छ जस्तै कि अर्को होइन हाइड्रो पावरको एक दुईवटा स्टकहरू अझै पनि माथि टिकेर बसेको छ, एउटा युएमएचएल पनि रहेको छ होइन। यी स्टकहरू पनि हामीले चाहिँ अब बजार घटेको बेला अलिकति वाच लिस्टको रूपमा चाहिँ हेर्न सकियो है त। अब साहसतिर नै जाउँ। साहसतिरको अब हेर्छौँ भने चाहिँ टार्गेटहरू पहिलाको हाईलाई हामी राख्छौँ अहिलेको लागि होइन, त्यो भनेको चाहिँ 730को चाहिँ अहिलेको लागि टार्गेट राख्छौँ। र अर्को भनेको चाहिँ यसमा अब घट्दाखेरि होइन, यदि विशेष गरी यो लेभल 650 टिकेन भने चाहिँ अब माथितिर बेच्न सकेन अथवा पछितिर यहाँले यो भिडियो हेर्नुहुन्छ भने चाहिँ नेक्स्ट बाई लेभल भनेको चाहिँ अब 620 भन्दा बिलो चाहिँ रहन्छ यदि 650को लेभल चाहिँ टिकेन भने है त। र सानिमा ब्याङ्क, अब आज चाहिँ ब्याङ्किङको रिपोर्टहरू आएछ, राम्रै रिपोर्टहरू आएछ होइन। अब सानिमा इबिएलहरूको रिपोर्टहरू आएछ, रिपोर्टहरू आए पनि अब सेल अन the news टाइपको चाहिँ भइरहेको छ, किन भन्दाखेरि बजारमा त्यस्तो राम्रो माहौल भइरहेको छैन होइन। भले रिपोर्टहरू चाहिँ राम्रो आए पनि अब रिसेन्टली केबिएलहरूको पनि राम्रो रिपोर्ट आएको थियो, तर आउने बित्तिकै फेरि न्युजकै दिन बिहानतिर थोरै माथि बढ्यो, पछि झरि नै हाल्यो होइन, त्यस्तो चाहिँ सिनेरियो भइरहेको हुन्छ। तर मानिलिउँ मार्केट चाहिँ अलिकति बुलिस मोमेन्टम भइरहेको थियो होइन, अब अस्ति 3000को आसपासतिर नै भइरहेको थियो भने र आजको दिनमा चाहिँ त्यो रिपोर्टहरू 3000तिर आएको बेला चाहिँ सानिमाले चाहिँ केही नभए पनि 4-5% चाहिँ हान्ने त्यो फिक्स थियो होइन। तर अब बजार झरिरहेको छ, रिकभरीहरू हरियो क्यान्डल बनाउँदाखेरि पनि थोरै थोरै बढ्ने, घट्दाखेरि धेरै घट्ने होइन, बढ्दाखेरि त्यो बढेको हो कि होइन टाइपको बढ्ने, घट्दाखेरि फेरि 3-4% भन्दा बेसी पनि घटिरहेको होइन, त्यो टाइपको सिनेरियो यस्तो माहौल हुँदाखेरि चाहिँ बजार यस्तो एकदमै नाजुक भएको अवस्थामा चाहिँ जस्तो नै राम्रो रिपोर्ट आयो भने पनि यसरी चाहिँ झरिरहेको हुन्छ। त्यही भएर चाहिँ अलिकति फन्डामेन्टलबाट जाँदाखेरि चाहिँ फस्ने सक्ने सम्भावना चाहिँ हुन्छ। अब फन्डामेन्टलबाट जानुहुन्छ भने अब आज त रिपोर्ट राम्रो आयो भनेर चाहिँ धेरैजना फन्डामेन्टल हेरेर चाहिँ रिपोर्ट हेरेर जोसिएर बाई गर्नुहुन्छ होइन। अब त्यो भनेको चाहिँ एउटा लिक्विडिटी हो खेलाडीको लागि, अथवा जो चाहिँ सानिमाको निकै तलतिर किनेर बस्नु भएको छ उहाँलाई चाहिँ एउटा प्रोफिट बुक गर्ने होइन, त्यो लेभलको अथवा धेरै हुनेहरूले चाहिँ त्यसरी राम्रो न्युजहरूमा चाहिँ बेची पनि राखेको हामीले देख्न सक्छौँ है त। र सानिमामा आजको दिनमा चाहिँ त्यस्तै भएको छ। अब आजको हाई भनेको 380सम्म गएको छ होइन, अब घट्ने चाहिँ 370 होइन। अब राम्रो रिपोर्ट आए पनि खासै बढ्न चाहिँ सकेको छैन है त। र अब सानिमामा हेर्छौँ भने चाहिँ सानिमा अब घटेको बेला हामीले हेर्नुपर्ने हुन्छ ब्याङ्किङहरू होइन। अब 360को लेभल टिकेसम्म ठिकै छ, 360को लेभल यदि टिकेन भने चाहिँ यसमा पनि अहिलेको लागि अलिकति रिस्क भनेको हेड एन्ड सोल्डर टाइपको प्याटर्न चाहिँ एकदमै देखिन्छ है त। 380कोमा चाहिँ अलिकति सोल्डरहरू यता लेफ्ट सोल्डर यता हेड बनाएको छ होइन, यता चाहिँ राइट सोल्डर भएर चाहिँ फेरि त्यो झर्ने चान्स देखिन्छ। त्यो भएको कारणले यो लेभल 360को चाहिँ आगामी दिनमा सानिमा टिक्नै पर्यो। यदि टिक्न सकेन भने फेरि हामीले अलिकति राम्रो मूल्यमा चाहिँ पाउने देखिन्छ। त्यो लेभल भनेको अब 340को हुन सक्यो एउटा, अर्को भनेको चाहिँ 330 बिलो पनि हुन पाइयो है त। र निफ्रा सोध्नु भएको छ। अब निफ्रा लास्ट टाइमतिर राम्रै गइरहेको थियो होइन इन्भेस्टमेन्टमा, तर यसमा पनि माथितिर टिक्न सकेन। यो लेभल भनेको 310को लेभल टिक्न सकेन, नभए चाहिँ यसको टार्गेट चाहिँ हामीले यता 350सम्मको टार्गेट चाहिँ हामीले राख्न सक्थ्यौँ, तर त्यो जान सकेन होइन, बजारले पनि साथ दिएन। र यसमा सपोर्ट लेभलहरूलाई अब ब्रेक गर्दै गर्दै तल तल आइपुगेको छ होइन। र यसमा अहिलेको लागि चाहिँ हेर्छौँ भने अर्को लेभल भनेको चाहिँ 270, अब 200को स्टक रहेको छ होइन, 10 पोइन्ट तल रहेको छ। अब निकै माथितिर किनेर बस्नु भएको हो भने त्यो लेभल नभए नयाँ बाइकको लागि चाहिँ हामीले वेट एन्ड वाचै गर्नुपर्ने हुन्छ, बजारले साथ दिनु पर्यो, इन्भेस्टमेन्ट कि त राम्रो हुनु पर्यो होइन। र निफ्राहरूमा पनि अलिकति राम्रो सेटअपहरू बनाउनु पर्ने अथवा केही कन्टिन्युएसन प्याटर्नहरू बनायो भने चाहिँ हामीले हेर्न सक्यौँ। र यसमा अब टार्गेट राख्नुहुन्छ भने टार्गेट भनेको चाहिँ अहिले 300देखि 300देखि 310को चाहिँ निफ्राको अहिले पहिलो टार्गेट राख्न सक्यो र त्योभन्दा माथि जान्छ भने पहिलाको टार्गेट नेक्स्ट 330सम्मको अर्को टार्गेट रहन्छ। र हुर्जा सोध्नु भएको छ, हाइड्रो पावरको हुर्जा खासै राम्रो गएन होइन, बजार 3000सम्म पुग्दाखेरि पनि खासै राम्रो गएन, पहिलाकै हाईसम्म मल्टिपल टाइम चाहिँ यो छुको देख्न सक्छौँ 270-80को लेभलतिर होइन, यो लेभलमा पुग्दै झर्दै त्यो गरेको हामीले देख्न सक्छौँ। अब 300 होइन त्योभन्दा माथितिर किनेर बस्नु भएको हो भने चाहिँ अब यसमा के भइरहेछ भन्दाखेरि झरेकै बेला हामीले हेर्नुपर्ने हुन्छ होइन, लगातार झरिसकेको छ। अब यो 240 होइन, 240 भन्दा तलतिर नेक्स्ट सपोर्टहरू हामी खोज्छौँ यसमा 220 होइन, त्यो लेभलतिर चाहिँ पछि हेर्न सक्यौँ। र यसको टार्गेट अब राख्छौँ भने चाहिँ टार्गेट अहिलेलाई चाहिँ घट्दो बजारमा धेरै हुँदैन होइन, र यसमा अहिले टार्गेट राख्छौँ भने 260को पहिलो टार्गेट, त्यसै गरी अर्को टार्गेट भनेको 270देखि 80को हुर्जामा रहन्छ। र नयाँ बाइकको लागि चाहिँ अब केही समय वेट एन्ड वाच गर्नुपर्ने हुन्छ है त। र सिएलआई सोध्नु भएको छ, अब सिएलआई लाइफ इन्सुरेन्समा होइन, लाइफ इन्सुरेन्समा रहेको छ र खासै अब जान सकेन होइन, धेरै सेक्टरहरू धेरै स्टकहरू राम्रो गएको छ बजार 3000सम्म पुग्दाखेरि, तर लाइफ इन्सुरेन्स त्यसै गरी नन लाइफ इन्सुरेन्सहरू चाहिँ सोचेको जस्तो चाहिँ जान सकेन होइन। र अब सिएलआईमा हेर्छौँ भने चाहिँ के देखिरहेछ भन्दाखेरि 460को लेभल हामीले त्यो हेर्न सक्यौँ, निकै माथितिर किनेर बस्नु भयो, धेरै समयदेखि होल्ड गरेर होइन लसमा बसिराख्नु भएको हो भने चाहिँ 460 बिलो चाहिँ एकचोटि हेर्न सक्यो। र नयाँ बाइकको लागि हो भने चाहिँ अलिकति यसमा राम्रै सेटअपहरू भोल्युमहरू राम्रो आउनुपर्ने हुन्छ होइन। र अर्को भनेको चाहिँ अलिकति ढुक्क हुने हो भने चाहिँ 530 भन्दा माथि चाहिँ एउटा क्लियर कट राम्रो ब्रेकआउटसहित भोल्युम आएर अलिकति लाइफ इन्सुरेन्सहरू पनि जाने जस्तो देखियो भने त्यो लेभलमा चाहिँ पछि हेर्न सक्यो। र हुनेहरूले चाहिँ यो लेभल तल होइन 460 बिलो चाहिँ एकचोटि थपेर पछि फेरि बजार बढ्दाखेरि होइन साथ दिएन भने हामीले फेरि एक्जिट गर्दै क्यास बढाउँदै त्यसरी पनि जान सक्यो है त। र यही नै छ यहाँहरूले सोध्नु भएको। अब नेक्स्ट भिडियोमा पनि यहाँहरूको स्टक एनालाइसिस चाहनुहुन्छ भने चाहिँ यहाँहरूले चाहिँ कमेन्ट मार्फत गर्न सक्नुहुन्छ, नेक्स्ट भिडियोमा पनि कभर गर्ने ट्राई गरौँला। र अब बजार यसरी घटिरहँदाखेरि आजको दिनमा सर्वाधिक धेरै घटेको स्टकहरूको यदि यहाँहरूसँग छ भने अब के कस्तो गर्न सकिन्छ, त्यसै गरी सपोर्ट लेभलहरू अथवा हामीले कुन लेभलमा चाहिँ बाइकको लागि हेर्न सकिन्छ, टार्गेटहरू कति राख्न सकिन्छ भन्ने हेरौँ। अब पहिलो स्टक रहेको छ युएसएलबी उन्नति सहकारी, युएसएलबी माइक्रो फाइनेन्समा रहेको छ होइन। र गएको भिडियोहरूमा पनि मजाले एनालाइसिसहरू यहाँहरूलाई मैले सेयर गरिसकेको छु होइन। निकै लो क्यापको स्टकहरू रहेको छ, यसमा चाहिँ अलिकति हामीलाई बढाएको जस्तो गराएर चाहिँ फसाउने त्यो टाइपको सम्भावनाहरू धेरै भइरहेको हुन्छ भन्ने कुरा होइन। एक दिनमा चाहिँ अब राम्रो 6-7% अथवा सर्किट गइदिन्छ, पछि फेरि ओपनिङबाट नै नेक्स्ट दिनमा चाहिँ इमिडिएटै नेगेटिभ सर्किट पनि हानिदिन्छ होइन। किताबी फाइदा मात्र देखाउने त्यो सम्भावना रहेको छ भन्ने कुरा। र अब यसमा के छ भन्दाखेरि 2 दिन त लगालगै झरेको छ, 2 दिन लगालग बढ्यो, 2 दिन अब 2 दिन बढेको पनि यो लास्टतिर चाहिँ पम्प गरेर बढाएको हामीले देख्न सक्छौँ। र अब यसमा 2170 भन्दा माथि टिकेन भने चाहिँ अलिकति तल्लो लेभलतिर चाहिँ हामीले हेर्नुपर्ने हुन्छ होइन। जुन यो बढाइ छ यो बढाइलाई चाहिँ एउटा डिजल्भ गर्नुपर्ने हुन्छ। त्यो डिजल्भ चाहिँ कहिले हुन्छ भन्दाखेरि 1880 भन्दा बिलो आउँदाखेरि। त्यो भएको कारणले हुनेहरूले चाहिँ अब 1880 बिलो चाहिँ हेर्न सक्यो यदि यो 2140-50को लेभल ब्रेक गर्छ भने। अब यसलाई चाहिँ हामीले अलिकति डबल टप प्याटर्न पनि भन्न सक्यो, भनेपछि यो लेभलबाट केही नभने 18-20% चाहिँ त्यो झर्ने हुन्छ है त। त्यो भएको कारणले बाइकको लागि 1880 भन्दा बिलोतिर चाहिँ अब पछि चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब यो टार्गेट चाहिँ अब एकैचोटि त आउँदैन, त्यही भए नि प्याटर्न अनुसार हामी जान्छौँ भने त्यो लेभलको त्यसरी चाहिँ हामीले हेर्न सक्यो है त। भनेपछि यसको लेभल भनेको चाहिँ हुनेहरूले निकै माथितिर फसेर बस्नु भएको छ भने चाहिँ 1900 भन्दा बिलोतिर चाहिँ हेर्नुपर्ने हुन्छ। र अब यदि यताबाट इमिडिएट बढ्न सकेन भने चाहिँ टार्गेट भनेको चाहिँ पछि घटेर बढ्दाखेरि चाहिँ 2250को पहिलो टार्गेट हुन्छ। र यदि यतैबाट चाहिँ बढ्न सक्यो भने चाहिँ जुन यो रिसेन्ट टार्गेटहरू छ होइन, पहिलाको हाईहरू 2600सम्मको नेक्स्ट टार्गेट रहन्छ। त्यसै गरी अर्को सर्वाधिक घटेको एलइसी रहेको छ। अब एलइसी चाहिँ के छ भन्दाखेरि लास्ट टाइम म आफैले किनेको छु होइन, 250 भन्दा बिलो होइन, र आजको दिनमा चाहिँ यसमा हाई भनेको 262सम्म पुगेर चाहिँ 81 यसमा झरेको छ। अब यसमा के न्युजहरू आयो होला त्यो ठिकै छ होइन। र अब यसमा चाहिँ के छ भन्दाखेरि जुन इमिडिएट डिमान्ड लेभल छ 235देखि होइन 240, यो लेभलमा चाहिँ आज पुगेको छ होइन। अब यसमा यो लेभलमा पुगिसकेपछि चाहिँ जुन ब्रेकआउट चाहिँ यसमा पनि एक लेभलको चाहिँ फल्स भएको हामीले देख्न सक्छौँ, माथितिर ब्रेकआउट जस्तो गराएर होइन, त्यो चाहिँ हामीले देख्न सक्छौँ। अब यसमा यदि यो लेभल हैन माथितिर 250 भन्दा माथितिर हो भने चाहिँ अब नेक्स्ट बाई जोन भनेको चाहिँ यसमा भनेको 220 बिलो चाहिँ रहन्छ है त। 220 बिलो चाहिँ हुँदाखेरि चाहिँ हामीले त्यो लेभलमा हैन थपेर पछि फेरि बढ्दाखेरि चाहिँ डब्लुएससिसी झार्दै त्यसरी चाहिँ पछि चाहिँ हामीले जानुपर्ने हुन्छ। र आजको दिनमा चाहिँ -7% झरेको छ भनेपछि अब नेक्स्ट दिन चाहिँ कति झर्छ त हैन। नेक्स्ट दिन यदि 220 बिलो आयो भने चाहिँ फेरि एउटा चाहिँ हुनेहरूले विशेष गरी थपेर चाहिँ पछि फेरि एक्जिटको लागि त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। बजार चाहिँ फेरि कन्टिन्यू यसरी चाहिँ घटिरहन्छ भने। र अब यसमा इमिडिएट टार्गेट राख्छौँ भने टार्गेट चाहिँ अहिले 250कै टार्गेट हामीले देख्न सक्छौँ। र 250 भन्दा माथि चाहिँ यदि सस्टेन गर्छ भने चाहिँ अब पहिलाको हाई भन्दा पनि माथिको हामीले टार्गेट राख्छौँ, 260 भन्दा माथिको चाहिँ टार्गेट हामीले राख्न सक्छौँ। तर अहिलेको लागि चाहिँ बजार त्यस्तो राम्रो भइ नहालेको कारणले टार्गेट धेरै राख्नु भएन, हामीले 260 को अहिलेको लागि चाहिँ टार्गेट रहन्छ है त। र बाई लेभलहरू त्यो पनि यहाँहरूलाई सेयर गरेँ। अब नयाँ बाई हो भने चाहिँ यसमा अलिकति आज फल्स ब्रेकआउट भएको कारणले जुन यो 260 भन्दा माथि टिकिसकेपछि पछि चाहिँ हामीले हेर्न पायो, हुनेहरूले चाहिँ 220 बिलो हेर्न सकियो पछि। त्यसै गरी अर्को टिटिएल रहेको छ अब आइपिओको हैन। अब गएको भिडियोमा पनि यहाँलाई मैले सेयर गरेको छु हैन, कसरी चाहिँ आइपिओहरू टुप्पोमा बेच्ने हैन। अब यो घटिसकेपछि यसरी बढेको सर्किट जस्तो गएको देखिन्छ हैन, पछि फेरि यहाँ टुप्पोतिर चाहिँ हामीले बेच्न सकिरहेको हुँदैनौँ। अब यो लेभल हेर्छौँ भने चाहिँ यसमा चाहिँ एउटा सप्लाईको लेभल भनेर हामी मार्क गर्छौँ, 1060 देखि चाहिँ यो 1270 को लागि हैन, त्यो लेभलमा टेस्ट गरेर चाहिँ यसरी झरेको देख्न सक्यो। अब टिटिएलमा जुन यो इमिडिएट सपोर्ट रहेको छ 930लाई पनि यसले टिक्न सकेन भने अझै तल आउने छ भनेर हामीले बुझ्नुपर्ने हुन्छ है त। अब आइपिओ टुप्पोतिर नै बेच्ने हुन्छ हैन, कि भए नभए चाहिँ यसरी बढेको बेला चाहिँ हामीले बेच्न सक्यो। अब 10 किता हो, त्यही भएर चाहिँ अब यसमा हामीले वेट एन्ड वाच चाहिँ गर्दा भयो। माथितिर बेच्न सक्नु भएको थिएन भने अब माथितिर किनेर बस्नु भएको हो भने त इमिडिएट अब स्टप लस गर्ने हो कि के गर्ने हो त्यो चाहिँ जोगाएर अलिकति सेफ साइडतिर बस्दा चाहिँ राम्रो हुन्छ है त। अब यसरी अब अलिकति नयाँ हुनुहुन्छ भने फोमो भएर माथितिर हैन किन्नु भएको छ भने अलिकति यहाँहरूले चाहिँ विचार गर्नुपर्ने देखिन्छ यसमा चाहिँ। त्यसै गरी माइक्रो फाइनेन्स रहेको छ अर्को एमएलबिएस मानुषी लघुवित्त। अब एमएलएसबिएसमा पनि आजको दिनमा चाहिँ अब 1200 किता मात्र कारोबार भएको छ हैन। त्यो भएको कारणले अलिकति माइक्रो फाइनेन्सहरू हामी हेर्छौँ डिभिडेन्डको लागि अथवा पछि गएर चाहिँ यसमा अलिकति इन्भेस्टिङको लागि हेर्छौँ भने चाहिँ घटेको बेला नै हामीले हेर्नुपर्ने हुन्छ। किन भन्दाखेरि धेरै माइक्रो फाइनेन्सहरू चाहिँ अलरेडी धेरै घटिसकेको हामीले देख्न सक्छौँ हैन। र रिसेन्टली केही नभए पनि अलिकति थोरै बढेको छ हैन। रिसेन्टली चाहिँ अब 15-20% जस्तो बढेको छ, त्यस्तो धेरै त बढी नै हालेको छैन। किन भन्दाखेरि माइक्रो फाइनेन्सहरू बढ्दाखेरि अझ राम्रै अङ्कले चाहिँ बढिरहेको हामीले देख्न सक्छौँ। अब एमएलएसबिएस रहेको छ, एकदमै अल्ट्रा लो क्यापको स्टक रहेको छ हैन, छ भने चाहिँ अब घट्दाखेरि चाहिँ हामीले हेर्न सक्यौँ 1500 बिलो चाहिँ एउटा हेर्न सक्यौँ अहिलेको लागि। किन भन्दाखेरि घट्दाखेरि चाहिँ अब यो सपोर्टहरूलाई ब्रेक गर्छ भनेर हामीले बस्नुपर्ने हुन्छ हैन। र टार्गेट चाहिँ अब यसमा चाहिँ अब नयाँ बाईहरू गर्छौँ भने चाहिँ 1850 भन्दा माथि अलिकति राम्रो भयो, माइक्रो सेक्टरहरू पनि अलिकति जाने जस्तो भयो भने पछि हामीले हेर्न सक्यौँ, नभए चाहिँ अहिले नयाँ बाईको लागि हामीले वेट एन्ड वाच गर्नु पर्यो। र निकै माथितिर यस्तो टुप्पो टुप्पोतिर परेर बस्नु भएको हो भने चाहिँ यहाँहरूलाई अघि मैले भने जस्तो बजारमा प्यानिकहरू आउँदाखेरि अथवा एमएलबिएस पनि -6-7% यसरी झर्दाखेरि हैन, यतातिर अब खासै झरेको त छैन हैन, त्यही पनि यसरी झरिरहेको हुन्छ यसमा चाहिँ, जस्तै कि यसरी 6%, त्यसै गरी अर्को -3% गर्दै हैन -4-5% तल पाउँछ भने त्यो चाहिँ हामीले हेर्न सक्यौँ है त। त्यसै गरी अर्को स्टक आजको दिनमा सिवाइसिएल माइक्रो फाइनेन्सकै रहेको छ हैन। सिवाइसिएल पनि निकै सानो अल्ट्रा लो क्यापको स्टक रहेको छ। त्यो भएको कारणले अब हुनेहरू निकै माथितिर छ भने चाहिँ उहाँहरूले चाहिँ अब 1730 भन्दा बिलोतिर एउटा हेर्न सक्यो। 1730 बिलो चाहिँ आएर हैन उहाँहरूले चाहिँ त्यो थपेर पछि चाहिँ अलिकति राम्रो पर्फर्मिङ स्टकहरू आयो भने त्यतातिर पनि जाने, नभए चाहिँ अब माथितिर किनेर बस्नु भएको छ भने त्यो लेभल हेर्न सक्यो। अब यसमा पनि अलिकति यो 1800 को लेभल चाहिँ टिक्नै पर्ने हुन्छ हैन। 1800 को लेभल टिकेन भने अलिकति लो लेभलहरूतिर 1670 भन्दा तलतिर हैन, त्यो पनि हामीले हेर्न सक्छौँ। र अर्को भनेको प्यानिक सेलिङहरू आउँदाखेरि पनि हामीले थप्नको लागि हेर्न सक्यौँ। र प्यानिक सेलिङहरू आउँदाखेरि पनि अब धेरै किता चाहिँ आइरहेको हुँदैन हैन, थोरै थोरै किता नै आइरहेको हुन्छ। त्यो भएको कारणले पनि अब पछि इन्भेस्टिङको लागि हो भने चाहिँ त्यो हेर्न सक्यो है त। त्यसै गरी एसएमएचएल रहेको छ हाइड्रो पावरको सुपरमादी, अब 1000 भन्दा माथिको स्टक रहेको छ हैन, 81 बढ्ने घट्ने त्यो भएको हामीले देख्न सक्छौँ। अब एसएमएचएलको के छ भन्दाखेरि चाहिँ निकै माथितिर किनेर बस्नु भएको हो भने चाहिँ अब हाइड्रो पावर रहेको छ हैन।
अब बोनसहरू डिभिडेन्डहरू पनि कमै दिने भएको कारणले चाहिँ अलिकति यी स्टकहरूबाट चाहिँ हामीले अलिकति टाइमली नै एक्जिट गर्नुपर्ने हुन्छ होइन। फेरि किन्नको लागि हो भने चाहिँ एउटा राम्रो ठाउँतिर चाहिँ हामीले किन्नुपर्ने हुन्छ। अब निकै माथितिर किनेर बस्नु भएको हो भने चाहिँ अब यो लेभलबाट कति घट्छ त्यो घटिसकेपछि चाहिँ पछि हेर्नु होला। र अलिकति हाइड्रो पावर सेक्टरमा अलिकति केही चार्मिङहरू आयो, अलिकति बढ्ने जस्तो देखियो होइन, र नेप्से पनि अलिकति बढ्ने जस्तो देखियो भने चाहिँ निकै माथितिर किनेर बस्नु भएकोहरूले चाहिँ एकचोटि थप्नको लागि हेरेर पछि फेरि बढ्दाखेरि चाहिँ एक्जिटतर्फ चाहिँ हेर्दा बेटर हुन्छ। किन भन्दाखेरि हाइड्रो पावरमा चाहिँ धेरै अप्सनहरू रहेको छ होइन। त्यो भएको कारणले अब एसएमएचएल चाहिँ निकै लो क्याप रहेको छ र एकदमै प्राइसी पनि रहेको देख्न सक्छौँ होइन। र यसरी झरेर चाहिँ त्यस्तो राम्रो चाहिँ इन्क्रिमेन्ट आइहालेको चाहिँ छैन। र एसएपिडिएल डेभलपमेन्ट रहेको छ। अब एसएपिडिएल डेभलपमेन्टमा चाहिँ निकै सानो होइन, अल्ट्रा लो क्याप रहेको छ। अब खेलाडीले एकैचोटि प्लस माइनस गराइदिने टाइपको रहेको छ। अब बजार घटिरहँदाखेरि विशेष गरी यस्तो टाइपको स्टकहरूबाट चाहिँ हामी टाढा चाहिँ बस्नुपर्ने हुन्छ। किन भन्दाखेरि चाहिँ अब यसमा चाहिँ कहिले सर्किट हान्छ कहिले नेगेटिभ सर्किट हान्छ त्यो चाहिँ अलिकति अत्तो पत्तो हुँदैन होइन। र टेक्निकली हामी जाँदाखेरि पनि खासै त्यो मिलिरहेको चाहिँ हुँदैन। र अब यसमा हेर्छौँ भने चाहिँ के छ भन्दाखेरि अलिकति यसरी माथि गएर चाहिँ होइन झरेको देख्न सक्छौँ। र इमिडिएट अलिकति निकै माथितिर किनेर बस्नु भएको हो भने चाहिँ यसमा अलिकति डिमान्ड जोन थोरै हामी तान्छौँ भने चाहिँ 760 बिलो रहन्छ होइन, 760 देखि बिलो रहन्छ। र त्यो लेभलतिर थपेर चाहिँ पछि यसरी रिकभरीहरू आइरहेको हुन्छ होइन। त्यो रिकभरीमा चाहिँ पछि हामीले एक्जिटको लागि पनि हेर्न सक्यौँ। किन भन्दाखेरि अब डेभलपमेन्ट चाहिँ यो निकै 900 हजारभन्दा माथितिर चाहिँ यो गइरहेको स्टक रहेको छ। त्यसै गरी एसएचएलबी रहेको छ, अब माइक्रो फाइनेन्सकै रहेको छ एसएचएलबी पनि। अब एसएचएलबीमा पनि आजकै दिनमा जम्मा 2400 कित्ता होइन त्यस्तो मात्र कारोबार भएको हामीले देख्न सक्छौँ। अब हुनेहरूले चाहिँ निकै माथितिर किनेर बस्नुभयो भने चाहिँ 1830 भन्दा बिलोतिर चाहिँ एकचोटि हामीले त्यो लेभलमा थपेर पछि फेरि जाने जस्तो देखिएन भने जति थपेको हो त्यति नै एक्जिट गर्दै आफ्नो डब्लुएसिसी घटाउँदै त्यसरी चाहिँ राम्रो रिकभरीहरू आउँदा एक्जिटको रूपमा चाहिँ हामीले हेर्न सक्यौँ। अब निकै लो क्यापको स्टकहरू रहेको छ होइन, र डिभिडेन्डहरू त्यो लिने हो भने त्यसरी पनि हामी चाहिँ पछि जान सक्यौँ। र अहिलेको लागि चाहिँ एसएचएलबी चाहिँ त्यस्तो राम्रो गएको चाहिँ छैन। अब नयाँ बाईको लागि हो भने चाहिँ 2250 भन्दा माथि चाहिँ अलिकति राम्रो भोल्युमसहित आएर चाहिँ जानुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ त्यस्तो केही देखेको छैन। र अर्को माइक्रो फाइनेन्स चाहिँ रहेको छ एनएमएल बिबिएल। अब यो पनि के छ भन्दाखेरि थोरै रिकभरीहरू आयो होइन, पछि आजकै दिनमा चाहिँ अब माइनस 4.5% घटेको छ। अब एनएमएलबिबिएललाई चाहिँ हेर्छौँ भने 670 भन्दा बिलोतिर चाहिँ अब पछि धेरै माथितिर किनेर बस्नु भएको हो भने चाहिँ हेर्न सकियो। अब यसमा पनि हेर्छौँ भने चाहिँ यसरी लोहरूलाई ब्रेक गर्दै होइन इमिडिएट सपोर्टलाई टेस्ट गर्दै झरेको कारणले अझै लोतिर किन्ने चाहिँ एउटा अवसर पाउँछ भन्ने कुरा चाहिँ हामीले देख्न सक्छौँ है त। नयाँ बाई हो भने चाहिँ हामीले चाहिँ अहिले केही समय चाहिँ यसमा पनि वेट गर्नुपर्ने छ। त्यसै गरी एलबिबिएल अब पछिल्लो समयतिर डेभलपमेन्टहरू राम्रो गएको होइन। त्यसै गरी 3000 बजार 3000को लेभलतिर गइरहँदाखेरि एउटा एलबिबिएल चाहिँ एउटा डेभलपमेन्टमा सबैभन्दा राम्रो पर्फर्मिङ, त्यसै गरी एमएनएल बिबिएल भयो होइन, राम्रो पर्फर्म गरेको स्टक रहेको छ। र त्यो भएको कारणले राम्रो पर्फर्म गर्ने स्टक चाहिँ यसरी माथि गयो होइन। त्यसै गरी बजारमा चाहिँ ठुल्ठुलो होइन 3 दिनको गिरावट 3030बाट 3 दिन लगालग तपाईँको झर्दाखेरि पनि अब यसमा चाहिँ थोरै थोरै गिरावट आएको हामीले देख्न सक्छौँ है त। त्यो भएको कारणले जुन राम्रो बढेको पर्फर्मिङ स्टकहरू चाहिँ घट्न पनि अलिकति ढिला सुस्त गरिरहेको हुन्छ। यो झऱ्यो, झरिसकेपछि यसमा पनि फेरि अलिकति लोवर हाईहरू बनायो होइन, र यसरी बनाइसकेपछि चाहिँ यसमा पनि पछि गएर चाहिँ यो दिन गरी विशेष गरी अगस्त 5बाट चाहिँ यसरी एग्रेसिभ घटेको हामीले देख्न सक्छौँ है त। अब यो निकै माथि बढेको छ, यता धेरै इम्ब्यालेन्सहरू होइन, प्राइसको इम्ब्यालेन्सहरू भएको हामीले देख्न सक्छौँ। त्यो भएको कारणले अब धेरै माथितिर होइन टाइमली नै अब प्रोफिट बुकिङ अथवा ट्रेलिङ स्टप लसहरू गर्न सकेन, अब माथितिर टुप्पोतिर नै अब पर्नुभयो भने चाहिँ यसमा चाहिँ अब के गर्न सकियो भन्दाखेरि अब आजको दिनमा चाहिँ हेर्छौँ भने एउटा पहिलो डिमान्ड जोनमा चाहिँ आइपुगेको छ र केही अलिकति अस्तिको दिनतिर थोरै ग्रिन भयो तर आज फेरि तल आएको छ। भनेपछि स्टिल अझै पनि 540को लेभललाई टिकी नै राखेको छ होइन, तर बजार घटिरहँदाखेरि अब यो लेभललाई पनि ब्रेक गर्छ भनेर हामीले चाहिँ बसिरहँदा भइहाल्यो। अर्को डिमान्ड लेभल चाहिँ अब 500 भन्दा बिलो रहेको छ है त, 500 भन्दा बिलो। त्यसै गरी अर्को भनेको 450को लेभल रहन्छ। निकै माथितिर किनेर बस्नु भएहरूले चाहिँ त्यो लेभलतिर चाहिँ एकचोटि विचार गर्न सकियो बाइकको लागि। र यही नै रहेको छ।
यहाँहरूले सोध्नुभएको टिकटक, त्यसै गरी युट्युबतिर यहाँहरूले सोध्नुभएको स्टकको एनालाइसिस हैन, त्यसै गरी यहाँहरूले चाहिँ अब बजारको अवस्था के कस्तो भइरहेछ, अबको स्ट्र्याटेजीहरू के कस्तो छ, सम्पूर्ण जानकारी चाहिँ आजको भिडियोमा यहाँहरूलाई मैले सेयर गरेँ। र आगामी दिनहरूमा पनि यहाँहरूको स्टक एनालाइसिस चाहनुहुन्छ र बजारको अवस्था के कस्तो भइरहेछ सम्पूर्ण जानकारी चाहिँ लिएर उपस्थित हुने नै छु। यहाँहरूको दिन यहाँहरूको पल शुभ रहोस्। धन्यवाद।